अलिक सही लाग्छ त। बसिनु न नभए।
बस्दिन नै हुन्छ।
बस्दिनु। पछाडिबाट देखेन। ल दर्शकबिन, यो मुकुङलुङमा चाहिँ घाइते बिरामी चाहिँ टिचिङ हस्पिटलको इमर्जेन्सीमा अवतरण भइसकेको अवस्था छ। उता गएर हेर्नु। हजुर, खै थाहा भएन। यसरी बिरामी पनि प्रहरीकै एम्बुलेन्समा ल्याइएको छ दर्शकबिन, होइन? ए यस्तो छ है, ल हेर्नुहोस्।
उहाँको अवस्था कस्तो छ भन्नुहोस् त? उहाँको केमा गोली लागेको हो?
यो हामी सबै आफन्त हो क्या यो
लु अलिक चाँडो गरौँ, चाँडो।
होइन, ठिक छ,
र उहाँ बिरामी, उहाँ घाइतेलाई चाहिँ हिजो सप्तमा गोली लागेको थियो र उहाँको चाहिँ छातीमा गोली लागेको छ भन्ने कुरा आएको छ र उहाँको अवस्था हेर्दा निकै नाजुक अवस्था रहेको छ।
ल यो छ माहौल चाहिँ।
धेरैजना टिमहरू हुन्छ। अब यसमा कसैलाई ठोकियो गऱ्यो त्यस्तो भएर हुनसक्छ नि त।
हजुरको परिचय चाहिँ?
म प्रहरी अस्पताल।
प्रहरी अस्पतालबाट हुनुहुन्छ। हजुर, अब अर्को एकजना पनि ल्याइँदैछ।
यहाँ यता हामी दुईजना
होइन, तिनजना ल्याएको कि दुईजना हो?
एकैछिन हामी बिरामी रिसिभ गरौँ, अनि म आउँछु ल।
कता अर्को छ भने अर्को।
यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार।
जस्तो अहिले तिनजना घाइतेहरू चाहिँ नि अहिले लिएर आउनु भएको छ, के छ उहाँहरूको स्वास्थ्य अवस्था बुझ्नु भयो नि भित्र गएर तपाईँले?
दुईजनाको अवस्था अलिक गाह्रो छ। सगुन लावती, उहाँको छातीमा गोली लागेको छ। अर्को याम लिम्बू, उनको चाहिँ एउटा खुट्टा चाहिँ गोलीले ध्वस्त भएको जस्तो देखिन्छ।
के छ उहाँहरूको अवस्था सिकिस्त हो?
उहाँको चाहिँ धेरै ब्लिडिङ भएको हुनाले स्थिति अलिक सिकिस्त देखिन्छ।
त्यो अलिकति लापरवाही जस्तो देखियो नि त, घरि चाहिँ नि विराटनगर पठाउने, घरि चाहिँ नि बिएनसी, घरि छाउनी, घरि टिचिङ, यो के हो त किनभने?
छाउनी त लगाएको छैन, सिधै यहाँ ल्यायो हो, तर उता नसकेर कुरो हो, सकेन नि त।
के भन्नुहुन्छ अहिले राज्यले सिधै जनतामाथि गोली चलाएको अवस्था छ, आन्दोलनरत पक्ष चाहिँ नि अहिले चाहिँ नि मैदानमै हुनुहुन्छ तपाईँहरू होइन, के भन्नुहुन्छ यो विषयमा?
अब राज्य चाहिँ आम जनतालाई मारेरै भए पनि एउटा दलाल माफियालाई बचाउनको लागि सबै शक्ति, राज्यको सबै शक्ति प्रयोग गर्न तयार भएको जस्तो देखिन्छ। एक दोस्रो कुरा चाहिँ राज्यले अरू आन्दोलन जस्तै, अरू समुदायको आन्दोलन जस्तै, अरूतिरको जस्तै तर्साउन खोजेको पनि हुनसक्छ, तर त्यताको अवस्था त्यस्तो होइन।
हिजोको घटनासँगै हामीले यसलाई यो राज्यसँगको यस्तो क्रियाकलापसँगको यो जो घटना घट्यो त्योसँगै हामी तर्सिने त होइन कि झन् नयाँ चरणमा नयाँ उचाइमा आन्दोलनलाई सशक्त रूपमा लैजाने भन्ने तयारी हामी गरिरहेका छौँ।
हजुर, अब कसरी अगाडि बढ्छ तपाईँहरूको आन्दोलन भन्नुहोस् त?
अब अहिले तत्काल चाहिँ हामी 15 गतेदेखि अनिश्चितकालीन मेची हाइवे बन्द, तमर करिडोर बन्द र तेह्रथुमदेखि ताप्लेजुङ छिर्ने नाकाहरू बन्द अनिश्चितकालीन यो 2081 माघ 15 गते बिहानदेखि चाहिँ सुरु हुँदैछ। यो पहिलो चरणको हो। त्यसमा पनि टेरिएन, हाम्रो कुरा सम्बोधन भएन भने चाहिँ त्यसपछि अरू दोस्रो चरणको थप कार्यक्रमहरू पनि घोषणा गर्नेछौँ।
कस्तो हिजो चाहिँ वस्तु स्थिति त्यहाँ चाहिँ घटनास्थलमा के के भएको थियो, तपाईँले के के जानकारी लिनुभयो, त्यो पनि प्रश्नमा आयो।
हिजोको घटना चाहिँ यो सशस्त्र प्रहरी साथीहरू चाहिँ न्यु खोज्न हामी जुन आन्दोलनकारीहरू बसेको ठाउँमा, चुपचाप बसेको ठाउँमा आफै गएर खानतलासी गर्न सुरु गरे। त्यो चाहिँ अब पहाडको ठाउँ तपाईँलाई थाहा छँदैछ, लगभग हामी निकै फरकमा थियौँ। सशस्त्र प्रहरी र हाम्रो बसाइको अलि हामी चाहिँ अलिक माथितिर छ पहाडतिर। उहाँहरू आउनुभयो साँझतिर अनि एकाएक खानतलासी गर्नु थाल्नु। खानतलासी गर्न थालिसकेपछि अब भनाभन सुरु भयो होइन, त्यही क्रममा उहाँहरू चाहिँ गोली चलाउन पुग्नु।
होइन, प्रहरीमाथि पहिला चाहिँ साङ्घातिक आक्रमण गर्यो, त्यसपछि प्रहरीले जवाफी फायर गरेको भन्ने कुराहरू सिडिओ साहबले भन्नुभएछ होइन, प्रहरी प्रमुखज्यूले भन्नुभएछ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
त्यो ताप्लेजुङको सिडिओ चाहिँ मेरो विचारमा 77 जिल्लामध्येको सबैभन्दा असक्षम र काइते सिडिओ जस्तो लाग्छ मलाई। त्यो सिडिओलाई मेरो विचारमा जुन कुरा उनले भन्यो त्योभन्दा अरू उनसँग ज्ञान छ जस्तो मलाई लाग्दैन। सिडिओ र सशस्त्र के को लागि? राज्यको जनताको सुरक्षाको लागि हो नि त। चुपचाप आन्दोलनकारी बसिरहेका छन्, उनीहरू बसेको क्याम्पमा गएर खानतलासी गर्ने, उनीहरूलाई घचेट्ने, लात्तले हान्ने भइसकेपछि कोही मान्छे मौन बस्छ होइन? कसरी के अरे पहिला फायर गर्यो त हाम्रो साथीहरूले, कसरी चाहिँ के अरे हात हाले त? यो त वाहियात कुरा हो नि त। धेरै माथि सशस्त्रहरू बसिरहेको ठाउँभन्दा मुकुङलुङ संरक्षण प्रेमीहरू धेरै माथि थिए नि त, त्यहाँ किन जानु पर्यो त? न्यु खोज्नको लागि हो नि त। त्यो कातर असक्षम सिडिओले किन पठाए त, परिचालन गरे त? त्यो कुरा त क्लियर छ नि त। त्यसैले राज्य, सिडिओ, त्यो सशस्त्रको डिएसपी जो छन् उनीहरू चाहिँ त्यहाँका सबै सरोकारवालाहरूलाई मारेर भए पनि एउटा दलाल माफिया चन्द्र ढकालको व्यापारिक योजनालाई पुरा गर्न जो तल्लीन छन् उनीहरू सिधो जनताको सेवा गर्नुभन्दा एउटा माफियालाई संरक्षण गर्न जो लागिरहेको छ, यसको जवाब हामी साउँ ब्याज दिनेछौँ, साउँ ब्याजसहित बुझाउनेछौँ। यो आन्दोलनले देखाउनेछ जुन किसिमको कदम चाले हामीले भनेका छौँ, हामीले विज्ञप्ति जारी गरिसकेका छौँ। त्यो सिडिओले माफी माग्नुपर्छ, त्यो डिएसपीले सार्वजनिक ठाउँमा माफी माग्नुपर्दछ र राज्यले उनीहरूलाई नियम बमोजिम कडै साथ कडै कारवाही गरिनुपर्दछ भनेर हामीले माग गरिसकेका छौँ।
होइन, उहाँलाई राज्यले कारवाही गर्ने भने त हिजै फिर्ता बोलाउनु पर्ने हो। आज चाहिँ नि नागरिकलाई जताततै चाहिँ नि तपाईँको चाहिँ गोली हान्न पाइन्छ, घुँडाभन्दा माथि चाहिँ हान्ने आदेश छैन होला नि त। उहाँलाई छातीमा गोली लाग्यो भन्ने कुराहरू आयो।
हाम्रो आन्दोलनकारीहरूलाई गोली मात्र होइन कि ताकी ताकी, लुकी लुकी, छेकी छेकी गोली प्रहार गरिएको छ। त्यसो भएको हुनाले यो नियोजित रूपमा हामीलाई पुरै मार्न, पहिला पञ्चायतकालमा चाहिँ धनकुटामा घटना घटे जस्तो होइन, घटाउन जो खोज्या हो क्या यो, तर त्यस्तोले हामी तर्सिनेवाला चाहिँ छैन।
भनेपछि तपाईँहरू अब कुनै हालतमा बन्न दिनुहुन्न केवल कार।
केवल कार मात्रै होइन, जबसम्म हाम्रो मुन्धुमी स्थल मुकुङलुङ समुदायलाई हस्तान्तरण हुँदैन, त्यहाँ कथित पाथिभराको नाममा जे जस्तो अराजक काम भइरहेको छ त्यो सबै फिर्ता हुँदैन र मुन्धुमी संस्कार संस्कृति अनुसार त्यहाँ सबै काम सुरु हुँदैन, तबसम्म हाम्रो आन्दोलन रोकिँदैन।
तपाईँहरूको मुख्य माग के हो त सरकारसँग? तपाईँहरू त धेरै भयो नि त लडाइँ लड्नुभएको, त्यहाँनिर सङ्घर्ष गर्नुभएको, तर तपाईँहरू निर्णयमा पुग्नु भएको छैन अझै तपाईँहरू, होइन?
हाम्रो मुख्य
यसो चाहिँ नि केटाकेटीको खेलाची जस्तो चाहिँ सरकारले कहिले जिस्काउने कहिले तपाईँहरूले जिस्काउने यो भइरहेछ। हुँदा हुँदा 3 जना चाहिँ नि युवाहरूले आज चाहिँ नि जीवन र मृत्युको अवस्थामा पुग्नु परेको अवस्था छ होइन। अब कसरी अगाडि बढ्नुहुन्छ, के हो तपाईँहरूको मुख्य माग?
त्यो तपाईँले जुन के अरे कुरा उठाउनु भयो त्यो यो आन्दोलनसँग के अरे सम्बन्धित होइन।
हो
मुकुङलुङ आन्दोलनमा अहिलेसम्म शहीद भइसकेका छैन, अहिलेसम्म घाइते मात्रै हो।
हो होइन, जीवन र मृत्युको होइन, जीवन र मृत्यु मुखमा त भयो नि त 3जना।
शहीद भइसकेको चाहिँ नौकोसी आन्दोलनसँग सम्बन्धित छ।
हो हो
नौकोसी आन्दोलन राज्यको प्रदेशको नाम राख्ने सन्दर्भमा हो। अहिलेको चाहिँ भयो के भने आदिवासी लिम्बू याक्थुङहरूको मुन्धुमी स्थललाई राज्यले अतिक्रमण गर्यो। अतिक्रमण गर्नुको लागि एउटा दलाल माफियालाई अगाडि बढायो। उसलाई अगाडि बढाउने शीर्षकमा राज्य नै खनियो। सिटिओ र त्यहाँको सशस्त्रको डिएसपी चाहिँ एउटा दलालको कारिन्दा जस्तो क्या, राज्यको होइन, जनताको सुरक्षाको लागि होइन कि एउटा व्यापारी माफिया दलालको कारिन्दा पिउन जस्तो गरी काम गरे हो। यो कारणले यो घटना घटेको हो। यसको जति निन्दा गरे पनि कम हुन्छ होइन। त्यसैले यहाँमार्फत म के आग्रह गर्न चाहन्छु भने हिजो मुकुङलुङ संरक्षण प्रेमीहरूलाई जिस्काएर राज्यले, त्यहाँको सिडिओले, त्यहाँको दलालहरूले ठुलो गल्ती गरे। किनभने हामी त टाढाका मान्छेहरू होइनौँ, त्यही जमिनको मान्छेहरू हौँ। त्यही जमिनको मान्छेहरूलाई जिस्काएर ठुलो गल्ती गरे। यसको बदला चाहिँ यसको जनताले बिर्सिने छैनन्। यसको प्रतिकार, सशक्त प्रतिकार, सशक्त चाहिँ नै प्रतिरोध जनताको तर्फबाट हुनेछ।
भनेपछि यसको नसोचेको मोल सरकारले चुकाउनुपर्छ, तपाईँको चेतावनी हो यो?
यो त चेतावनी मात्रै होइन, किन योबाट नसिक्ने हो भने जस्तो तपाईँ यहाँ काठमाडौँको नजिकै तामाङ बस्तीलाई बोजेनीमा उठाउन खोजिरहेको छ, खुवालुङको नाममा त्यो अर्को सभ्यतालाई जिस्काउने काम भयो। लिम्बुवान र किराँत आन्दोलन चलिरहेको ठाउँमा नोकोसी एउटा कोसी नाम राखेर आए। ढोरपाटनमा बागलुङमा ढोरपाटन के अरे शिकार आरक्षणको नाममा त्यहाँको मगरको बस्ती उठाउने काम गरिरहेको छ। त्यसो भएको हुनाले नेपाली अहिलेको सन्दर्भमा चाहिँ नेपालको के अरे हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्म राज्यले आदिवासीहरूसँगको जमिन, जल र जङ्गल खोज्नको लागि चाहिँ आतुर भइराखेको छ क्या। यदि साँच्चै खोज्ने नै हो भने, साँच्चै विकासै गर्ने हो भने आदिवासीसँग त किन्नु पर्यो नि त, आदिवासीहरूसँग सहमति गर्नु पर्यो नि त, आदिवासीहरूसँग सम्झौता गर्नु पर्यो नि त। जबरजस्ती एउटा दलाललाई अगाडि बढाएर, सशस्त्र अगाडि बढाएर के देश शान्ति हुन्छ? देशको विकास अगाडि बढ्छ? अहिले बनाउने प्रक्रियामै मान्छे मार्न तयार भइसक्यो। त्यत्रो चाहिँ नै भिरमा केबल कार बनाएर त्यो चल्छ। त्यसो भएको हुनाले धेरै विकासहरू के भइरहेछ भने पहिला बनाउनु दिएन, जबरजस्ती बनायो, तर बनाइसकेपछि त भत्काएको पनि इतिहास छ नि त संसारमा। त्यसो भएको हुनाले यो राज्य सत्ता होस् चाहे जसुकै होस्, ताप्लेजुङको साँच्चै विकासै गर्ने हो भने ताप्लेजुङमा घाइते भएकोहरू आज काठमाडौँ किन ल्याउनु पर्थ्यो? त्यसको मतलब त हस्पिटल छैन नि त, त्यहाँ हस्पिटल बनाउनु पर्यो नि त। त्यहाँको विद्यार्थीहरू काठमाडौँ आएर पढ्छन्, स्कुल रहेन रहेछ नि त, स्कुल बनाउनु पर्यो नि त। त्यसैले वाहियात विकासको नाममा जुन भ्रम छरिएको छ नि ताप्लेजुङमा, यो एकदमै ठुलो षड्यन्त्र हो। यो एउटा मात्रै व्यापारीलाई पोस्नको लागि यो सबै प्रपञ्चमा के अरे अगाडि बढेको हो।
भनेपछि मुकुङलुङमा कुनै हालतमा बन्दैन केबल कार,
जस्तो एक किसिम भन्ने हो भने बने पनि त्यो चल्दै चल्दैन, रहँदै रहँदैन के।
भत्काउनुहुन्छ तपाईँहरू?
किन भत्काउनु? त्यो कन्फर्म भत्किन्छ। एक त बन्दै बन्दैन, पहिलो कुरो त बन्दै बन्दैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
तर तपाईँहरू भाइ भाइमा लडाइँ, तपाईँहरू खुकुरी हानाहान होइन, अनि कसरी तपाईँहरू संरक्षण गर्न सक्नुहुन्छ?
राणाकाल, राणा शासनलाई अन्त्य गर्दा पनि राणाको विरुद्धमा त राणै थिए नि त। राणा समुदायले विरोध गर्यो भने त्यतिखेर त्यो हुँदैन। विचार, आस्था भनेको फरक कुरा हुन्छ।
तर उहाँ मेयर साहबले भन्नुभएको छ हामी गोली ठोकेर भए पनि बनाउँछौँ भनेर हिजो देखिसक्यो।
जस्तो कोही लिम्बूलाई यो चन्द्र ढकाल माफियाले करोडौँ पैसा दिएर उसलाई किनेको छ त, ऊ त पैसाको भरमा बलिरहेको छ नि त। मैले राणाको एक्जाम्पल दिइहालेँ नि त।
राणा फ्याँक्नुको लागि सबभन्दा पैसा कसले बढी खर्च गर्यो? राणाले होइन? त्यो त हुन्छ, तर ऊ राणै होइन त भन्नु मिलेन नि त, ऊ राणै होइन भन्नु त मिलेन।
तर त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले भन्नुभयो नि अस्ति चाहिँ हामी गोली ठोकेर पनि बनाउँछौँ भन्नुभयो, हिजो एउटा त्यसको सङ्केत पनि देखिसकिएको छ अवस्था। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, त्यस्तो होइन। त्यस्तो संसारमा एउटा ट्रेन्ड के भइरहेछ भने अहिले अमेरिकामा ट्रम्प कसरी आए भन्दाखेरि एउटा पुँजीपति एलन मस्कले चाहिँ अरबौँ खर्च गरेर उसलाई ल्यायो। मोदी किन सत्तामा छ होइन? त्यहाँको चाहिँ अरबौँपतिहरूले उसलाई चाहिँ होइन खर्च गरेर जितिरहेछ। त्यस्तै नेपालको सत्तावालाहरू पनि अरबपति पुँजीपति माफियाहरूको चङ्गुलमा डिजाइनमा अगाडि बढेको सङ्केत हो। हामी झुक्छौँ तिनीहरूको अगाडि। अरे हाम्रो जमिन, हाम्रो गाउँमा कहाँको कहाँको मान्छे आएर चाहिँ संसारको युरोपतिर कताबाट खरिद गरेर ल्याएको दुनियाँ जडान गरेर बनाउँदा हामी चाहिँ आँखा हेरेर बस्छौँ? यो हुनै सक्दैन।
होइन, तपाईँहरू चुप लागेर बस्नुहुन्न त्यसो भने?
माफियाहरूको अन्त्य, माफियाहरूको अन्त, दलालहरूको अन्तको प्रारम्भ ताप्लेजुङबाट सुरुवात हुन्छ।
हिजोबाट सुरु भयो।
त्यो मेयर भनेको त्यो दलालहरूको एजेन्ट मात्रै हो। त्यो उनको मेयर पद सकेको भोलिपल्ट चाहिँ त्यो ताप्लेजुङमा बस्नु हुने कि नहुने हो होइन, त्यो त देख्न बाँकी छ नि त। हामीले घोषणा गरिसकेका छौँ। मेयरले के भने अरे भने ताप्लेजुङमा चाहिँ अरू जिल्लाको आउनु पाउँदैन भनेर हामीले उसलाई भनेका छौँ।
अनि तपाईँहरू जानु नमिल्ने अरे, हामी जानु नमिल्ने अरे उहाँले भन्नुभयो हो।
उसलाई भनेका छौँ हामीले, तिमीलाई पनि ताप्लेजुङ बाहिर निषेध गरिएको छ। आज हामीले घोषणा गरिसकेका छौँ।
अनि तपाईँहरूले गर्नुभयो निषेध?
अनि निषेध अब उनले ताप्लेजुङभन्दा बाहिर खुट्टा टेक्ने बित्तिकै उनको खुट्टा काटिन्छ। अब त्यस्तै दलाल चन्द्र ढकाल र उसको कारिन्दा रुद्र पौडेल भन्ने छन्, उनीहरूलाई पनि ताप्लेजुङ प्रवेश निषेध भनेर आज हामीले निर्णय गरेका छौँ। त्यो विज्ञप्ति खोजेर हेर्नु होला। त्यसो भएको हुनाले
होइन, तपाईँहरूले त यो सामाजिक सद्भाव भड्काउने गरी जानु भएन नि त।
सामाजिक
शान्तिपूर्ण आन्दोलन गर्नु पर्यो तपाईँहरूले, शान्तिपूर्ण तपाईँहरूको माग राख्नु पर्यो, शान्तिपूर्ण आन्दोलन गर्नु पर्यो तपाईँहरूले।
सद्भाव हामीले भड्काएको होइन। सामाजिक यस्तो हुँदैन
यहाँ चाहिँ गोली हानेर ठोकेर कसैको खुट्टा काट्छु भनेर यहाँ चाहिँ समस्याको समाधान हुँदैन।
हो। तपाईँको प्रश्नमै हाम्रो जवाफ नै त्यही हो। हामी शान्तिपूर्ण पक्षको हौँ। हामीले कहिले पनि सशस्त्रलाई आक्रमण गरेका छैनौँ। हामीले त्यहाँको मेयरलाई आक्रमण गरेका छैनौँ। हामीले आक्रमण गर्नु परे मेयर कहाँ बस्छन्? हाम्रै छिमेकी त हुन्। हामीले आक्रमण गर्नु परे एउटा डाँडाको सानो झुपडी बनाएर बस्ने सशस्त्र बाँकी रहन्छ। त्यसैले हामी आक्रमण गर्न चाहँदैनौँ। हामी शान्तिपूर्वक, हामी शान्ति पक्षधर हौँ, हामी प्रकृति पक्षधर हौँ, हामी शान्ति चाहन्छौँ। तर द्वन्द्वको बिउ त राज्यले रोपिरहेछ नि त। हाम्रो मागै छैन त्यहाँ केबल कार हुनुपर्छ भनेर। केबल कार बन्नु हाम्रो संस्कार संस्कृति मुन्दुम विपरीत हो। त्यो विपरीत कुरा चाहिँ हामी मान्दैनौँ भनेर घोषणा गर्दा गर्दै जुन कुरा आइराखेको छ त्यसैले द्वन्द्व फैलाए। द्वन्द्वको बिउ हामीले होइन,
होइन, तपाईँहरूकै अभिभावकहरूले कसले त सहमति नै दिनुभयो भन्ने कुरा आयो नि त केबल कार बनाउनको लागि।
त्यो त दलालहरूको कोही एजेन्टहरू, कारिन्दाहरू, पैसा खाएकाहरू हुन् क्या। तिनीहरूलाई चाहिँ हाम्रो प्रतिनिधि रूपमा नमान्नुहोस् न, होइन?
भनेपछि तपाईँहरू अरबौँ पैसा दियो भने बिक्नुहुन्न पाथिभराको मामलामा।
हामी बिक्ने कुरै छैन। पहिचानको सन्दर्भमा, संस्कार संस्कृतिको सन्दर्भमा, हाम्रो आफ्नो मुन्दुमको सन्दर्भमा हामी आफ्नो जमिन बेच्न तयार छैनौँ।
पाथिभरा जस्तो एउटा चाहिँ नि चर्चित अनि सर्वशक्तिमान माताको चाहिँ नि ऊमा मुकुलमुङ जस्तो ठाउँमा अहिले जसरी
हामीले संस्कार संस्कृति धर्मलाई हामीले त विरोध गरेका छैन नि त। हामीले केबल कार बन्नु हुँदैन।
मुकुमलुङ जस्तो
केबल कारको जरुरी अहिले मुकुङलुङमा होइन, सगरमाथामा राख न यार। त्यहाँ त्यत्रो छैन त, लाखौँ तिरेर जाँदो रहेछन्, त्यहाँ राख नि त।
होइन, त्यहाँ चाहिँ
हिम्मत छ यो चन्द्र ढकालको, होइन? जहाँ चाहिँ कमिसन जब बढी पाइन्छ त्यहाँ गएर जाने। मेरो विचारमा यो चन्द्र ढकालको फुर्ती फुरफुर ताप्लेजुङ गएर अन्त्य हुँदैछ।
होइन, त्यहाँ अनिष्टको सङ्केत हो। त्यहाँ मुकुलमुङ जस्तो शान्तिको धार्मिक स्थलमा गोली पड्किनु, बम पड्किनु भने त अनिष्टको सङ्केत भन्छ नि त त्यहाँ
अनिष्ट होइन, अनिष्ट होइन, अनिष्टको सङ्केत उनीहरूले लिएर आए, हामीले उब्जाएको होइन।
हो।
हामी त आनन्दले शान्तिपूर्वक बसिरहेको थियौँ नि त। त्यहाँ अहिलेसम्म कुनै घटना घटेको सुन्नु भएको छ? छैन नि त।
तर हिजो घट्यो।
त्यो उनीहरूले घटाएको हो नि त। गोली त हामीले हानेको छैन, गोली खाने पो हामी हो नि त।
होइन, यसको जिम्मा राज्यले लिनुपर्छ भन्ने तपाईँहरूको भनाइ हो अब।
राज्यले लिनुपर्छ मात्रै होइन कि त्यो सबै परियोजना राज्यले तुरुन्त बन्द गर्नुपर्छ, फर्काउनुपर्छ। अनकन्टार ठाउँमा चाहिँ नि न काम छ न केही, त्यहाँ चाहिँ सशस्त्र राखिनु हुँदैन।
तर पीडितहरूको घाइतेहरूको उपचारमा लापरवाही जस्तो देखियो। यहाँनिर घाइतेहरूलाई चाहिँ नि स्वास्थ्य कर्मीहरूले, डाक्टरहरूले सोधिरहेछन्, कोही छैन उपचारमा खटिने मान्छेहरू। अलिकति तपाईँहरूको पनि त नेतृत्व, तपाईँहरूको समन्वय पनि अलिक कमी जस्तो देखियो नि यहाँ।
गोली हान्ने राज्यले, मार्न तयार भएको राज्यले राम्रो उपचार गर्छ भने त हामी कल्पनै गर्दै सक्दैनौँ नि त। नम्बर एक त्यो।
दोस्रो कुरा हामी नै बल, हाम्रै बलले
होइन, तपाईँहरूले अन्य अस्पतालमा लगेर उपचार गर्न सक्नुहुन्थ्यो, सरकारी अस्पतालमा बिजोग छ। हेर्नुहोस् व्यवस्थापन कति बिजोग छ यहाँनिर घाइतेहरूको चाहिँ नि।
त्यस्तो होइन, यो त्यस्तो होइन। अहिलेको सन्दर्भमा टिचिङ हस्पिटल, वीर हस्पिटललाई त्यति कम आँक्नु हुँदैन, सुविधा सम्पन्नै हस्पिटल हुन्।
हजुर
तर राज्यले हामीले के भन्यौँ भने तुरुन्त राम्रो हस्पिटल राम्रो ठाउँमा लैजाऊ भनेपछि सेनाको नै प्लेन विराटनगर गएर ल्याएको हो।
हो,
त्यसैले हाम्रो तर्फबाट कमजोर भयो भन्नु भएन। आएको भर्खर 1 घन्टा हुँदैछ, त्यो सबै प्रक्रिया अगाडि बढ्दैछ।
उहाँहरू खतरामुक्त हो घाइतेहरू अहिले?
तर घाइतेहरू अहिलेलाई चाहिँ खतरा मुक्त नै हो, तर पुरै चाहिँ नै हामी जस्तै सबल भएर हिँड्न सक्छन् तिनटै भन्ने स्थिति चाहिँ कम छ।
अन्तिममा सारा नेपालीले चासो र गुनासोको साथ हेरिराख्नु भएको छ। प्रकृति प्रेमी जनताहरूले, मुकुङलुङलाई माया गर्ने जनताले हेरिराख्नु, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
राज्यले चाहिँ जनतालाई अथवा आम मान्छेलाई के गर्नु पर्यो भने रोजगारको सिर्जना गर्नु पर्यो, होइन? रोजगारको सिर्जना गर्नु पर्यो, भ्रष्टाचार रोक्नु पर्यो, अनि देश अगाडि बढ्छ। तर निहत्था आदिवासीहरूको जमिन, जङ्गल, जल खोसेर राज्यले त्यहाँबाट राज्यमा बस्ने के मुठीभर मान्छेहरूले चाहिँ कमिसनको लागि जनता मार्ने दौडमा जो गइराखेको छ त्यो ठिक भएन। त्यसैले राज्यले हाम्रो आग्रह के हो भने साँच्चै नै आदिवासीहरूको जमिन चाहिन्छ भने आदिवासीहरूसँग छलफल गर न, आदिवासीहरूसँगको सहमति के छ, उनीहरूको माग के छ, त्यतातिर ध्यान देऊ, गोली ठोक्ने काम बन्द गर। म यो कुरा भन्न चाहन्छु।
हस्, thank you so much Nogen, धेरै धेरै धन्यवाद।
धन्यवाद।